खाङसार ब्याङ्क बेस क्याम्प हो के? हामी चाहिँ बेसी सहर माथिबाट तल बेसी सहर झर्दै रहेछौँ। आज हामी बेसी सहर आइएको थियो। त्यो बेसी सहर मजाले माथिको पहाडको डाँडो देख्न सकिन्छ। साँझको बेला चाहिँ साथीहरू चाहिँ हुँदै हुनुहुन्छ। के अरे नारायण सर भन्नु त, नारायण सर के अरे त, के अरे त्यो ठाउँको नाम के अरे? खाङराङ होइन, खाङसार हो, खाङसार एकदमै। ल खाङसार, खाङसारको यात्रामा छौँ न। एकपल्ट फेरि खाङसार भन्नु त।
छोरालाई खाङराङ भनेर तारानन्द भन्नुभयो। रमाइलो हुन्छ।
ठिक छ। ठिक छ। साथीहरू हामी चाहिँ 5 बन्नु लाग्छ। अब 5 बजे यहाँबाट चामे मनाङ हुँदै खाङसार, आज खाङसार पुग्ने कार्यक्रम छ। साथीहरू पुरा प्याकिङमा व्यस्त हुनुहुन्छ। माहौल चाहिँ एकदमै हाम्रो माहौल चाहिँ चिसो छ, तर चाहिँ माहौल त्यस्तै छ।
गरमै गरम छ।
ल ठिक छ। जात्रा हामी चामे जाँदैछौँ। बाटो यस्तो छ, पुरा बाइक जो रिँगिरहेछ त्यस्तो छ बाटो यार। अवस्था चाहिँ बडा यस्तो बाटो हिँडी साध्यै छैन यार। बाइकमा हिँड्दाखेरि त्यस्तो छ, गाडीमा त बाटो एकछिन चाहिँ क्या जोडे हिँड्न खोजेको, तर बाटो खतरा खतरा मोडमा छ यार। रमाइलो यात्रामा छौँ। अब चामे पुग्न लगभग 20-22 किलोमिटर छ जस्तो छ चामे पुग्नलाई। बाटो बहुत खतरा छ यार, पुरा यस्तो बाटो छ। हामी अझै चामे पुग्नलाई
होइन यार, डेन्जरै रहेछ यार त्यहाँ।
समय बाँकी छ। हामी सामुदायिक बस्ती यहाँ आइएको छ,
त्यहाँ छ त्यहाँ होमस्टे, यता माथि होमस्टे, तल माथि होमस्टे।
त्यहाँ रहेछ गाडी, त्यहाँ छ। त्यसमा व्यापक छ त एकदमै यार। के हिमाल भन्नुभयो अरे? ए कुन हिमाल अरे यो?
मनास्लु
मनास्लु होइन, यो मनास्लु हिमाल ठ्याक्क यस्तो डिस्टेन्सबाट छौँ हामी।
ड्रोन हान्नुपर्छ
पासहरू भनेको जहिले पनि यो माउन्टेन एउटा सानो सानो हिमाल काट्नेहरू देखिँदैन।
पास त भइन्छ नि हामी फेरि।
हुन्छ।
हामी त लगभग हुँदै चढिन्छ नि।
योभन्दा हल्का माथि त अनि सहर।
हामी मनाङको सदरमुकाम चामेमा आइपुगेका छौँ। मौसम हावा चलिरहेको छ, चिसो छ, लगभग 2900 मिटर हाइटमा छौँ अहिले। साथीहरू पनि लगभग खुसी हुनुहुन्छ। यहाँको हिमाल त कति अग्लो रहेछ यार, ओहो। हामी मनाङ भ्याली आइएको छ। त्यहाँतिर जस्तै हुनुहुन्छ। ओ मनाङ भ्याली, मनाङ भ्याली। यसपछि हामी मनाङ धेरै छैन, यहाँ स्याउको बगैँचा देख्न सकिन्छ। योबाट डाँडो छ त नि। हामी मनाङ भ्यालीमा छौँ। मनाङ भ्याली पुरै स्याउको बगैँचा हो यो। हामी पुरै स्याउ फलेको देख्न सक्छौँ। यस्तो राम्रोसँग स्याउ फलेको छ यहाँ। ओहो कस्तो राम्रो रातो स्याउ फलेको देखेको छ है। यस्तो गजबको स्याउ देखेको देखिन है। कति राम्रो स्याउ फलेको रहेछ। पुरै स्याउको बगैँचा हो। यस्तो माथि डाँडोको माथि कहाँ कहाँ डाँडो छ, बहुत अग्लो डाँडो छ, डाँडोको फेदीमा छ।
बाटो भने
नारायण सर समात्नु यस्तो हुन्छ
आम्मामा।
है। हात हातै आराम है, आराम है, आराम
ए बाटो होला, भाइरल बाटो। भाइरल बाटो है। त्यो ट्याक्कै माथि ढुङ्गा छ क्या हाम्रो।
आराम साथले
माथि त्यो हो, त्यो ढुङ्गा माथि
अलि भएन, सिसाइ त अलि भएन। ऊ आयो, तपाईँको गाडी आयो, ठ्याक्क गाडी नआउने
माथि माथि माथि
तलबाट हान्नुपर्ने क्या,
तरिकाले
अगाडि अगाडि बाटो मात्रै खेल्छ नि।
तलबाट माथि हान्नुपर्ने।
सिसा आइरहेको अलिक एङ्गल लिएन,
गाडी गाडी आइरहेको क्या। नारायण सरले किन के नडर्ने यार।
अगाडि गाडी आयो क्या,
के भएर?
गाडी ननिकाल्नु न, अझै गाडी निकाल, तपाईँले तलको बडी नदेखाउनु कि
एङ्गल ल्याउनु न, हात घुमाउनु, क्यामेरा घुमाउनु।
होइन, ठिक छ कि।
गाडी आयो।
बल्ल ठिक छ, बस अब बल्ल भयो त, बल्ल यसरी खिच्न पर्ने, लामो खिच्न पर्ने, त्यसरी होइन,
त्यो एउटा माल भयो।
त्यो त गोल्पातिरको बाटो देखिन्थ्यो यार, यस्तो यहाँको पनि रहेछ है।
ठ्याक्कै माथि
बाटो। ओहो,
अन्त त्यो बेला क्रस आएको थियो यार।
ठिक छ।
ए
फुटाएर भिडियो खिच्नु।
यस्तो खोपेर बनाएको यार बाटो यार, यस्तो ठाउँमा फेरि यो क्रस।
ओ फेरि
ओहो,
यही पत्थर त अनि तल पनि बेस पनि।
यस्तो रहेछ यो चाहिँ। यहाँ माथिबाट मान्छे साइकलिङ गरेको अवस्था रहेछ।
भिडियोको भएछ कि हो दाइ यहाँ त?
बढ्ने क्रम चाहिँ जारी छ।
हामी ग्रिन लेकतर्फ अगाडि बढ्दैछौँ।
अब हेरौँ अब यो यात्रा कस्तो हुने हो।
एकदमै त्यहाँको स्वर्गद्वारी पनि यहाँबाट देखिँदो रहेछ, डाँडो हो नि त, स्वर्गद्वारीको डाँडो यस्तो
लेक तल देख्छ, ठ्याक्क लेकमा रिफ्लेक्ट हुन्छ कि क्लाउडी भयो नि त।
भयो।
यो लेकको नाम के अरे? ग्रिन लेक। हामी ग्रिन लेकमा आइपुगेका छौँ। उहाँ पनि हुनुहुन्छ नारायण सर।
लेकको यात्रा चाहिँ म चाहिँ आइपुग्दा निकै चिसो हावा चलिरहेको
यात्रामा आइपुगेको छ है। आइपुग्दा निकै चिसो हावा चलिरहेको छ माहौल चाहिँ। हामी अहिले के ताल अरे?
त्यो बिलिभ लेख्यो।
बिलिउ लेक। हामी अहिले बिलिउ लेकमा छौँ। यो पानी पनि बिलिउ छ, लेक पनि बिलिउ लेक रहेछ।
हामी पनि छौँ।
उहाँ पनि हुनुहुन्छ यहाँ हेर्नु भएको छ। बिलिउ लेक व्यापक छ एकदमै।
भयो 1 2 3।
यहाँबाट साथीहरूसँग आइएको थियो। हामी अहिले मनाङ भनेको चाहिँ ठ्याक्क देखेको बिल्डिङ, यो जुन बिल्डिङ देखियो नि यो ठ्याक्कै यो मनाङ पर्छ। माथिपट्टि पुरानो मनाङ भन्ने रहेछ। हामी अहिले ठ्याक्कै मनाङमा छौँ।
यो मोबाइल हुनु पर्यो कि अरू त्यस्तै हो। मोबाइल हो कि अरू के
हामी खाङसारमा आइएको छ, 3790 मिटर खाङसार। साथीहरू रमाउनु भएको छ।
यस
उहाँ चाहिँ योगा आज जीवन चक्र यहीँ सुरु होला जस्तो छ, मान्छे भिडभाड होला न गुरु एकदम। ल एकदमै उयो चाहिँ हिमाल पारेको जिल्ला मनाङमा छौँ। ठ्याक्कै हिमाल हामीले दक्षिणमा देखिरहेको छौँ। हेर्नुहोस् त, हामी ठ्याक्कै दक्षिण भागमा हिमाल देखिरहेको छौँ। यस्तो मनोरम दृश्य छ।
ल तपाईँहरू हेर्न सक्नुहुन्छ यो
के को सुप अरे हो? सुप है, Garlic soup, garlic stop catching cold भन्ने छ नि, गार्लिक स्टप क्याचिङ कोल्ड। ल हाम्रो यात्रा सुरुवात भएको छ तिलिचो बेस क्याम्पको लागि। ल हामी चाहिँ एकदमै चिसो चाहिँ हाम्रो आज कति डिग्री सेन्टिग्रेड थियो अरे अर्जुन सर?
6 डिग्री।
6 डिग्री सेन्टिग्रेडमा चाहिँ हामी हिँड्न सुरु गरेका छौँ। बहुत चिसो छ तर रमाइलो भइरहेको छ, एकदमै एडभेन्चरस फिलिङ छ।
अब
ल हिमाल दृश्य देख्न सक्छौँ, यस्तो नजिकको हिमाल। कुन हिमाल अरे नारायण सर?
निलगिरी
निलगिरी हिमाल। यस्तो यो बाटो यस्तो छ।
यो हिमालको विषयमा पनि आफ्नो आफ्नो किसिमको चाहिँ राय तर्क प्रस्तुत गरिरहन् साथीहरूले।
रहेछ। बताउनुहोस् त।
अब कोहीले तिलिचो पिक भन्ने कुरा नि भएको थियो,
भनिरहेछन्।
ठिक होइन कि त।
बाँकी त्यसको ल भएको छ,
अब कोहीले चाहिँ निलगिरी हिमाल हो भन्ने कुरा पनि भएको छ। अब यो आफ्नो आफ्नो विश्लेषण हो। जुन हिमाल भयो भने असाध्यै रमाइलो र
ठिक छ। उयो हामीलाई त दिल्ली बम्बई जति समय भने चाहिँ जुन हिमालदेखि त्यही हो जस्तो लाग्छ होइन। ल श्रीखर्कमा आइपुगेका छौँ। बाटो निकै उकालो छ, हिँड्ने मान्छेलाई थाहा हुन्छ। यो भिडियो जसले हेर्नुहुन्छ ए कति ढिलो हिँडेको भन्नु होला, तर त्यस्तो होइन, लास्टै छ, बोल्नु पनि सकेको छैन। यदि हजुरहरूको रिस उठेको छ भने मनाङ टुर जा भनेर पठाउनु, त्यसले आफै बग्छ। ह्या तेरिका बडो रमाइलो छ। यो रमाइलो दृश्यले चाहिँ थकाइलाई कम गरिरहेको छ। यति बेला हामी श्रीखर्कमा छौँ। यहाँ साथमा दोहोरी गीत छ। एकदमै यहाँको तापक्रम अहिले घाम लागे तापनि -4 डिग्री सेन्टिग्रेड छ। हेर्नु यस्तो छ, साँघुरो छ। हामी अहिले लगभग 4150 मिटर हाइटमा छौँ। बाटो निकै साँघुरो छ, उकालो। नजिकै यस्तो हिमाल देख्न सकिन्छ, यस्तो हिमाल छ नजिकै, ठ्याक्कै आफ्नै अगाडि आँखाकै नजिक छ। यस्तो हिमालको सेतो दृश्य देख्न सकिन्छ। बाटो यस्तो साँघुरो छ, यहाँबाट तलतिर हेर्न सकिने अवस्था छैन, यस्तो भिरालो छ।
एक दुई कपडा लगाएर गणेश कालो बाटो भने
यहाँ
मर्स्याङ्दी नदीको
साथीहरू यहाँ चाहिँ आउँदैछौँ।
कपडा ल त्यहाँ राख, स्कुलबाट आएर ड्रेस फेर है त्यहीँ।
यस्तै उकालो छ, उकालो। हामी लगभग 4300 मिटर हाइटमा छौँ। नारायण पहाड हुन्छ। माथि 5-6वटा हाइट छन्। उहाँ चाहिँ हिँडिरहनु भएको छ। उहाँ चाहिँ 62 वर्षको हुनुहुन्छ, त्यही पनि उत्साहजनक रूपमा हिँडिरहनु भएको छ। भीमदेव सर पनि त्यहाँ हुनुहुन्छ। हामी चाहिँ ठ्याक्कै यस्तो डाँडामा छौँ, चारैतिर हिउँले हिउँ ढाकिएको पर्वत छ। हिँड्नु चाहिँ अलि गाह्रो भइरहेको जस्तो देखिन्छ, थाकिएको छ। तल चाहिँ खोज यति गहिरो छ नि, माथिबाट तल हेर्दा कहाँ कहाँ छ। अहिले त अलिक डाँडामा आइयो।
यस्तो गर्दा।
ल हामी 4400 मिटर हाइटमा पुगिसकेपछिको अवस्था हो। हामी लगभग 4400 मिटर हाइटमा छौँ। साथीहरू आफ्नै गतिमा हिँड्नु भएको छ। लगभग एकदम स्लो मोसनमा छौँ।
जस्ट स्लो मोसनमा हिँडेको अवस्था छ
एकदमै उत्साहजनक रमाइलो लागिरहेको छ। हामीलाई त्यस्तो थकै चाहिँ त्यति बढी लागेको छैन। मनमा उत्साह छ, जाँगर छ, जोस छ। एकदमै तलपट्टि यस्तो भिड छ नि, केही देख्न चाहिँ सकिन्न। कहाँ हो कहाँ, यति माथि डाँडाको कम्पराबाट हिँडिरहेका छौँ। ओहो, यो त क्या अग्लो रह।
भनेको थियो, ल्वात्तै ढिलो गरिदियो कि
ओहो, बाटो हिमाल एकदम ठिक छ।
3 घन्टा बिताइसक्यो हामीले त्यहाँ होटलमा आएर।
हामीलाई चाहिँ
तपाईँले त्यसपछि हामीलाई त्यसरी काम गर्छ,
बाटो बहुत साँघुरो छ, तल हेर्न नसकिने अवस्था छैन, कहाँ हो कहाँ छ। चाहिँ तिलिचो बेस क्याम्प जाँदा सबभन्दा खतरा बाटो, यस्तो यस्तो पहिरो जाने बाटो हो यो। तल चाहिँ हेरिसक्न सकिन्न, मैले तल नहेरिकन यो भिडियो खिचिरहेको छु। यस्तो छ बाटो, यस्तो साँघुरो छ। ओहो, पुरै माथि सेता हिमाल छन्।
ढिलो गर्ने नै साथी आज।
ओहो, यहाँको हामी दृश्य त, ओहो, यो त अपरम्पारको दृश्य छ। यस्तो हिमालको नजिक छौँ, यस्तो समीपमा छौँ, बाटो उत्तिकै भयानक छ। अगाडि देख्नुभएको त्यो पहिरो कहाँदेखि माथिको त्यहाँदेखि त्यहाँबाट हिँड्ने चुनौतीपूर्ण छ। तल कहाँ हो कहाँ देख्न सक्ने अवस्था छैन। सिर्फ मर्स्याङदी कलकल गरेको आवाज मात्र सुनिएको छ। हामी अब यो क्रस गर्ने प्रोसेसमा छौँ। यस्तो डाँडो छ माथि त, ओहो लास्टै छ बाटो है। बाटो तत्काल पुऱ्याउनु बाटो कहाँ हो कहाँ हेर्न सक्नु छ तल। यो ल्यान्डस्लाइड एरिया भनेर भन्ने गरिन्छ। खतरनाक माथिपट्टि यस्तो यस्तो हिमाल छ। साथीहरू यहाँ आउँदै हुनुहुन्छ। हामी त्यही पहिरोको बाटोमा चाहिँ हिँड्दैछौँ। हजुर ल एकदमै यस हामी यो बाटोमा छौँ है, पहिरोको बाटोमा छौँ। बिस्तारै गुरु, यस्तो साँघुरो बाटो छ, पहिरो इलाका एकदमै। ओहो बहुत साँघुरो छ। पहाडको यस्तो खन्जारको बिचमा छ यो बाटो। यहाँ तल त कहाँ हो कहाँ छ त। ओहो ये मेरो बाबा, डेन्जर छ बाटो त यार।
ए यहाँ फोटो सोटो चक्कर नरोक्रो हिँड्नु है
ल सरासर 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 है, सरासर अलिक ट्याक्क ट्याक्क हेर्नु है, रोक्ने रोक्ने होइन,
साथी, नरोक्ने यस्ता यार, यस्ता नि कस्तो रोकिएका यार।
बिस्तारै एकदम बिस्तारै बिस्तारै, आरामले आरामले गुरुजी आराम।
खतरनाक बाटो यो। ओहो, यहाँ त हिँड्न सकिन्न। ओहो, यस्तो बाटो छ, यस्तो साँघुरो ट्र्याक छ यहाँको। ओहो, बाटो यस्तो छ यार, टाढो छ। भोलि जाने। ओ हामी चाहिँ तिलिचो बेस क्याम्प नजिक आउँदैछौँ। यस्तो ल्यान्डस्लाइड एरियामा छौँ। It's really difficult one, कस्तो गाह्रो भइरहेको छ हिँड्न। तलपट्टि कलकल, सायद यो हाम्रो ग्लासियर हिमनदी हो, देख्न सक्छौँ। यस्तो snow cap mountain you can see there. Oh, it's amazing one. Then after we have one fellow traveler from Australia, Ash. Hi Ash. Okay, she is here. Okay, it's so nice to meet her. ल, हामी तिलिचो तालतर्फ प्रस्थान गर्दैछौँ। यस्तो उकालो छ, पुरै हिमालको काखमा छौँ। बिहानको लगभग 6:30 बजेको छ। साथीहरू यस्तो थके लागेको छ नि।
हेलो,
ल, हो, थाकेको छ है, उत्साही छौँ।
थकाइ लागेको उत्साहित छु। कसैले दृष्टिविहीन भनेर
ल
दुई चारजना मान्छे जसलाई सोध्यो त्यसले फर्केको मान्छे यार।
नातिम गुरु, अहिले इस्टिमेट नगरौँ है। हो, हामी चाहिँ हामी अहिले 22 घुम्तीमा छौँ, लगभग 5000 मिटरमा
Yes, we are also here.
यस्तो छ।
Look, we are also here.
Yes yes,
22 22 bends.
22 and yes, amazing place यस्तो। ल, हामी तिलिचो तालको यात्रामा छौँ। लगभग 48-49 मिटर हाइटमा छौँ अहिले। नजिकै हामीभन्दा तल हिमाल छ। साथीहरू थाकेर यतै यतै भन्नुहुन्छ, यतै भन्नु। त्यसो माथि यस्तो काँडो छ। हामी यहाँ उभिएका छौँ, हिँड्दैछौँ। यहाँ चाहिँ भर्खरै 22 घुम्ती पार गरेर टपमा आएका छौँ। निकै थकित मुद्रामा छौँ साथीहरू।
आउनुहोस्, टकटक आउनुहोस्, त्यहाँ पस्न सक्छ फेरि भित्र।
बल्ल चरक्क तातो नि होइन।
यता हेर्नु त, यता।
हजुर गुरु।
है। नमस्कार सबैलाई। हामी अहिले 5100 मिटर हाइटमा छौँ। हामी अब यसबाट बिस्तारै ओह्रालो लाएर 4919 मिटरमा प्रवेश गर्छौँ, यानि कि तिलिचो तालमा। के छ साथीहरूको प्रतिक्रिया सुनौँ। अर्जुन सर, कस्तो लागिरहेको छ, के छ माहौल, थकित हुनुहुन्छ कि?
स्वर्गमा पुगेको अनुभूति भइरहेछ।
ओ वाउ, भेरी गुड। अनि Narayan Bhusal sir,
Wow, this is a very amazing place.
really amazing one.
We don't know about the Greater Nepal like this type of scenario.
भनेपछि हाम्रो थकान अहिले हटिरहेको छ।
हामीले नेपालको साँच्चीकै चाहिँ भूगोल कस्तो छ त भन्ने विषयमा नजिकबाट यसरी निहाल्न पाउँदा मैले असाध्यै आनन्द महसुस गरिरहेको छु।
साह्रै राम्रो, साह्रै राम्रो। हाम्रो यात्राको एकदमै वरिष्ठ शिक्षक हुनुहुन्छ, एकदमै उहाँ चाहिँ 57 वर्षको हुनुहुन्छ, त्यही नै हिम्मत जोस जाँगर बटुलाउनु भएको छ। हामीलाई पनि यो च्यालेन्ज भएको छ। के छ भीमदेव सर, कस्तो लागिरहेको छ?
यो जीवनमा जो कोहीले प्राप्त नगर्ने अवसर प्राप्त गरिएको छ। संसारमा सबैभन्दा अग्लो ठाउँमा रहेको ताल जो नेपालको मनाङ जिल्लामा छ, त्यो
दोस्रो
4919
4919।
4919 मिटर अग्लो ठाउँमा रहेको तालमा
मिटर।
हामी
57-58 वर्षको उमेरमा शिक्षक साथीहरूको जोस जाँगरसित सँगै आएर यो अवलोकन भ्रमण गर्ने अवसर पाउँदाखेरि ज्यादै खुसी लागेको छ। यस्तो अवसर जो पाइले पाउन गाह्रै हुन्छ। यो जीवनमा पहिलो पटक र अन्तिम पटक पनि हुनसक्छ, त्यस्तो लागिरहेछ। यो
निश्चय नै एकदमै यो त साहसिक यात्रा।
त असाध्यै चाहिँ हाम्रा देशका युवा जनशक्तिहरू आउन पर्ने, अवलोकन गर्न पर्ने र यसलाई चारैतिर प्रचार प्रसार गर्न पर्ने ठाउँ मैले महसुस गरेको छु।
ल ठिकै छ। यस सन्दर्भमा हाम्रो होमलाल ढकाल सर हुनुहुन्छ। सर, कस्तो लागिरहेको छ, के छ?
हजुर, असाध्यै असाध्यै अमेजिङ रहेछ। नेपालमा यति राम्रा ठाउँहरू छन्, हामीलाई थाहै थिएन। विशेष गरेर हामी शिक्षक वर्गले त यो जान्नै पर्ने कुराहरू भित्र यो पर्दो रहेछ। विश्वको दोस्रो ठुलो ताल, अग्लो स्थानमा रहेको तिलिचो ताल।
प्रत्यक्ष रूपमा
ताल हेर्नुभन्दा पनि यहाँको भूगोल अझै रमाइलो रहेछ। भूगोलमै म बढी रमाएँ। स्वर्ग पुगे जस्तो आभास हुने, पुरै हिमालको काखमा गइने, हिमै हिमालय हिमाल हिमै हिउँमा हिँड्ने मिल्ने यस्तो अवसर जो पहिले पाउँदैन। यो बडा चाहिँ अमेजिङ रह्यो सर।
निश्चय नै वास्तवमा हिउँै हिउँ छ। हामी कोही मनाङ र मुस्ताङलाई चाहिँ हिमाल पारेको जिल्ला भनिन्छ। हामीले अहिले दक्षिणतिर हिमाल देखिरहेका छौँ। हामी उत्तरतिर छौँ तर हिमाल दक्षिणतिर छ। यस्तो सबै देख्न सक्नुहुन्छ हजुरहरूले। यदि हजुरहरू पनि यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यसको बारेमा राम्रोसँग अध्ययन गरेर आउनुहोला। यो जति रोमाञ्चक छ तर त्यति सहज चाहिँ छैन, निकै गाह्रो छ। तर गाह्रोलाई हामी छिचोलियो भने त्यसपछिको रमाइलो स्वर्गावास छुट्टै हुनेछ। ल धन्यवाद सम्पूर्णमा। हामी अब तिलिचो ताल आउन केही समय मात्रै बाँकी छ। हामी सबैतिर स्नो क्याप माउन्टेन मात्र देख्छौँ, सबैतिर हिउँै हिउँ छ, पुरै ध्यान बहुत थकित भएको छ, हिउँै हिउँ छ।
ज्यान एकदम थकित भएको अवस्था।
कहीँ हामी त हिउँमाथि हिँडिरहेको छौँ। बाटो हेर्नु, बाटो पुरै हिउँ छ। साथीहरू थकित भएर ढुङ्गामाथि बस्नु भएको छ। हामी तिलिचो तालमा छौँ।
सर म त्यहीँ जान्छु।
ल हामी तिलिचो तालमा छौँ। साथीहरू सबै हेरिरहनु भएको छ। तिलिचो तालमा छौँ।
दाइ एउटा ग्रुप फोटो हानिदिनु न हाम्रो।
4919 मिटर हाइटमा।
झमझमा यार दुईवटा झमझमा
पुरै भयो मेरो के गर्नु।
झमझमा यार कुराले।
लगभग हामी चाहिँ तिलिचो यात्रा गरेर फर्केका छौँ। बाटो पुरै हिउँ छ, हेर्नु त पुरै पुरै हिउँ छ। यी सहरहरू पुरै फुल्ली हिउँमा हिँड्नुभएको छ। जमिन भनेको सबै हिउँ छ, फुल्लै हिउँ छ। सरले यो गर्नुभएको छ। नजिकै यति अग्लो यस्तो हिउँको हिमालय छ, पुरै हिउँमा। अनि यता माथितिर हेऱ्यो, माथि पनि हिउँै हिउँ छ। ओहो, हामी यही हिउँबाट हिँडिरहेका छौँ।
ल है, हामी चापेछ है।
आउनलाई एक दिन लगाइदियो भने यहाँ कहाँ बस्ने हो र?
बस्ने ठाउँै छैन।
अनि
उता लैजानु अब। अनि
हात पनि झमझमा छ यार, चिसाल त होला नि।
साथीहरूको उसमा ल्याउनु है,
हो, मेरो पनि झम्झमा।
ल
यता यता फर्किनु है, ल यता ल्याउनु, यता यहाँ ल्याटाको बन्द गर्नु, ल बन्द गर्नु। यस्तो बाटो यस्तो छ। कतिपयले सेफोक्सको बाटो बहुत खतरा छ, तिलिचो त केही होइन भन्छौ नि, कहाँ हुने? हेर्नु त माथितिर ठुल्ठुलो ढुङ्गा छ, ढुङ्गा जतिखेर पनि खस्न सक्छ, यस्तो रिक्स छ। है तिलिचो नाकाले त जे पनि भन्न सक्छौ, तर एकपल्ट तिलिचो आएर हेर बल्ल थाहा हुन्छ के रहेछ। होइन र? हो भएर बाटो निकै खतरा छ, तर खतराभित्र छुट्टै रमाइलो उमङ्ग पनि छ, तर सहज चाहिँ छैन। जुनसुकै बेला माथिबाट ढुङ्गा खस्न सक्छ, यस्तो रिक्स रहेछ। आइसकेपछि थाहा भयो। हजुरहरूले तिलिचो त लाउँदाखेरि 22 घुम्ती कट्नुपर्छ भन्नुहुन्छ नि, यही यो 22 घुम्ती हेर्नु त माथि उहाँ माथि छ, टप छ, तलदेखिको घुम्ती एउटा घुम्ती यो भयो, 22 घुम्ती हो। उतापट्टि ढुङ्गा खस्न सक्छ, यस्तो ढुङ्गा खस्ने ठाउँ छ। जो पर छ उसो हामी यतापट्टि सोनो क्याप माउन्टेन देख्न सक्छौँ। पुरै हावा चल्न लागेपछि एकदम रिक्स हुन्छ, माथि ढुङ्गा खस्ने।
यो भिडियो
लिएर आउँछ। यस्तो खतरनाक बाटो छ। यो साथीहरू यहाँ हुनुहुन्छ, नारायण सर। ए
चेड्दै धकेल्दै पनि हिँड्छन्।
जस्तो ठाडो ठाडो गर्नु त पुरै आउँछ।
फर्स्ट टाइम देखेको होइन त?
यस्तै खिचेको।
अझ ब्लास्ट गर्न पनि खतरा आउँछ ढुङ्गामा।
यस्तो मसिनो मसिनो जम्मा हुँदो रहेछ।
माथि गाउँ रहेछ है टन्नै।
हामी पाउँ भने
यहाँ माथि
मान्छे पनि रहेछ त्यता बिचमा होइन, एकजना मान्छे नै देखेर।